भारत सरकारले नेपाल सरकारलाई 60 भन्दा बढी डबल क्याब पिकअप सवारी साधन उपहार स्वरूप प्रदान गरेको छ। भारतले नेपाललाई निर्वाचन सम्बन्धी सहयोगको पहिलो खेप उक्त सवारी साधनहरू प्रदान गरेको हो। गृह मन्त्रालयमा आयोजित एक समारोहमा नेपालका लागि भारतका कार्यवाहक राजदूत डाक्टर राकेश पाण्डेले गृहमन्त्री ओम प्रकाश अर्याललाई उक्त सवारी साधनहरूको साँचो हस्तान्तरण गर्नुभएको हो। गृहमन्त्री अर्यालले उपहार स्वरूप प्राप्त सवारी साधन तथा सामग्रीका लागि भारत सरकार र भारतीय जनताप्रति धन्यवाद व्यक्त गर्नुभएको छ। उहाँले भारत र नेपालबीचको गहिरो सम्बन्धको पनि सराहना गर्नुभएको छ। नेपाल सरकारको अनुरोधमा भारतले सन् 2008देखि नेपाललाई निर्वाचन सम्बन्धी सहयोग उपलब्ध गराउँदै आएको छ। यस अन्तर्गत भारत सरकारले निर्वाचन आयोग लगायत नेपालका विभिन्न मन्त्रालय र विभागका लागि उपहारस्वरूप लगभग 2400 सवारी साधनहरू उपलब्ध गराइसकेको छ। आगामी निर्वाचनका लागि भारतले उपलब्ध गराउने सहयोगका करिब 650 सवारी साधनहरू छन्। बाँकी केही हप्तामा विभिन्न ब्याचमा उपलब्ध गराइने भारतीय दूतावासले जनाएको छ।
तपाईको सूचनाको साथी दैनिकी.com।